सुकुम्बासी समस्या र लाल पूर्जा वितरण राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र जिम्मा हो। चरालाई चारा बाँडे झैँ आज अलिकति भोलि अलिकति भन्ने यो सुरुवात कसले गरेको? तपाईँहरू बस्नुहुन्छ, सरकारलाई सही विषय हो भने हामी सहयोग गर्छौँ है, हामी सरकारको साथमा उभिन्छौँ है भनेर भन्नुहुन्छ, तर साँच्चै नै तपाईँहरूले बोलेका कुराहरू व्यवहारमा लागू भएका छन् त? स्थानीय तहमा कसको सरकार छ, वार्ड कसको छ, नगर कसको छ, प्रदेश कसको छ? यसमा किन चाहिँ सहयोग भइराखेको छैन? कि यो सधैँ एजेन्डा बनाएर बारम्बार नागरिकलाई चाहिँ भ्रममा राख्ने अनि अर्को चुनावको लागि पनि यसलाई एजेन्डा बनाउने अथवा स्थानीय निर्वाचन नजिक आउँदैछ भन्ने विषय महत्त्वमा हामीले लिएको हो कि?
किर्तिपुर होल्डिङ सेन्टरमा त्यहाँ बाढी आउँछ, बाढीमै परुन् भनेर लगिएको होइन, खबरदार। उहाँहरूलाई बाढीको जोखिमबाटै हटाउनको लागि त्यहाँ लगिएको हो। हाम्रो हातमा थिएन बाढी आउँछ आउँदैन भन्ने कुरो। यो समस्या समाधान गर्न यो सरकार सिरियस छ। माननीय प्रतिभा रावलज्यूलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मेरै क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1 मै डोजर पहिलोपटक चलेको हो। डोजर चलिरहँदाखेरि यो दुःख लाग्ने कुरा नै हो। आफू वर्षौँदेखि बसिरहेको ठाउँमा कसैले आएर भत्काइदिँदाखेरि सुखद अनुभूति कसैलाई पनि हुँदैन। त्यहाँ सुत्केरी हुनुहुन्थ्यो, गर्भवती महिलाहरू हुनुहुन्थ्यो, सासाना बालबालिकाहरू थिए, तर यसैपालि मात्र उहाँहरू हुनुहुन्थेन। योभन्दा अगाडि पनि ती चिसा भुइँमा कैयौँ सुत्केरीहरूले आफ्ना बालबच्चा हुर्काउनु भयो, कैयौँ सुत्केरीहरूले आफ्नो बच्चालाई निमोनिया जस्तो पोइन्टमा पुर्याउनु पनि पर्यो होला चिसाका कारणले। त्यसकारणले कोही पनि त्यस्तो अवस्थामा बस्न हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछानेज्यूले हामी सुकुम्बासी समस्या, अव्यवस्थित बसोबासको समस्या सधैँ सधैँका लागि अन्त्य गर्न चाहन्छौँ भनेर चुनावको बेलामा हामीले गरेको बाचा म सम्झिन्छु। त्यसै गरेर मैले झापा 5 को सम्माननीय प्रधानमन्त्रीज्यूको बाचापत्र पनि सम्झिन चाहेँ। हामी 1000 दिनभित्र यो समस्या समाधान गर्न चाहन्छौँ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको बाचा पनि म सम्झिन चाहेँ। त्यसैका आधारमा गठन भएको भूमि समस्या समाधान समिति जुन सरकारले गठन गर्यो, त्यो समितिलाई दिएको कार्यदेशमा हामीले 500 दिनभित्र चाहिँ यो समस्या समाधान गर्नुपर्छ भनेर त्यो 500 दिनको समय अवधि र बढीमा थप्नु पर्यो भने 100 दिनको मात्रै भनेर 600 दिनभित्रै यो समस्या समाधान गर्नुपर्छ भनेर सरकार लागिरहेको अवस्था पनि मैले देखिरहेको अवस्था छ। म आफ्नो निर्वाचन क्षेत्र सम्झिन चाहेँ, जहाँ रूपन्देही जिल्लाको सबैभन्दा बढी सुकुम्बासी र अव्यवस्थित बसोबासका जनताहरू बसिरहनु भएको छ। त्यसमा पनि विशेष गरेर बुटोल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका र सैना महिनामा अझै विशेष समस्या रहेको देखिन्छ र 70,000 भन्दा बढी भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासको लगत सङ्कलन पनि गरिएको अवस्था छ। यो अवस्था हुँदै गर्दाखेरि म त्यस क्षेत्रका जनताहरू जब म निर्वाचनमा जाँदै थिएँ, उहाँहरूले हामीलाई चाहिँ हाम्रो पूर्जाको अधिकार चाहिन्छ है भनेर भन्नुभएको र केही दिन अगाडि म निर्वाचन क्षेत्रमा भ्रमणमा जाँदै गर्दा पनि त्यो कुरा सरकारलाई निवेदन गरिरहनु भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। हामीले पटक पटक भूमि सम्बन्धी ऐन संशोधन गऱ्यौँ, यसलाई समाधान गर्न खोज्यौँ। केही समय अगाडि अध्यादेश पनि आयो। अध्यादेश आउँदै गर्दा कतिपय अध्यादेशहरूलाई हामीले पारित पनि गरियो होला, कतिपय अध्यादेशलाई हामीले विशेष रूपमा प्रतिस्थापन विधेयक नभएर अब नयाँ ऐनकै रूपमा लिएर आउने भन्ने पनि प्रयास गरिरहेको देखिन्छ। त्यस भएर मैले चाहिँ माननीय मन्त्रीज्यूलाई हामीले भूमि ऐन संशोधन गर्नुभन्दा पनि दलित, सुकुम्बासी, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको जग्गा सम्बन्धी हकको लागि भनेर विशेष ऐन नै जारी गरेर हामीले यसको समस्या समाधान गर्न सक्यो भने यसले सार्थकता ल्याउँथ्यो भनेर पनि म भन्न चाहन्छु। र कतिपय विषयमा यो आयोगले गरेका निर्णयहरू होलान्, त्यसमा चित्त बुझेन भने एउटा निश्चित न्यायिक आयोग अथवा भनौँ अदालतमा उजुरी गर्न सक्ने गरेर व्यवस्था पनि हामीले राख्न सकौँ। वन क्षेत्रमा बसिरहेका होलान्, औद्योगिक क्षेत्रमा बसिरहेका जनताहरू होलान्, म सम्झिन्छु यो मोतीपुर औद्योगिक क्षेत्रमा 72 सालमा भएको एउटा प्रशासनिक र राजनीतिक त्रुटिका कारणले आज त्यस क्षेत्रका जनताहरूले साह्रै दुःख पाइरहनु भएको छ। भनेपछि समग्र यी समस्याहरूलाई समाधान गर्न सक्ने भनेर हामीले यसरी ऐन नै ल्याएर हामीले यो समस्या समाधान गर्न सकौँ र राजनीतिक नेतृत्व चाहिँ यो आयोगमा गठन नगर्ने गरेर सरकारले जसरी अहिले नहुने गरेर यसरी नै नेपाल सरकारले समस्या समाधान गर्दै जाओस् भनेर हार्दिक निवेदन।
धेरै कुराहरू यहाँ आइ नै सकेका छन्, धेरै माननीयज्यूहरूले छलफलमा आफ्नो धारणाहरू राखि नै सक्नुभएको छ। तर म सुरुवात कहाँबाट गर्न चाहन्छु भने सम्मान्य सभामुख महोदय, कि सुकुम्बासी समस्या र लाल पूर्जा वितरण राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र जिम्मा हो कि यसलाई चाहिँ धेरै हामी यही भित्र रहेका राजनीतिक दलहरूले बारम्बार चुनावको एजेन्डा बनाएर अगाडि लिएर आएको होइन र? चरालाई चारा बाँडे झैँ आज अलिकति भोलि अलिकति भन्ने यो सुरुवात कसले गरेको? सुकुम्बासी समस्या कुनै राजनीतिक दलबाट समाधान हुने भन्दा नि सरकारले स्वतः आफ्नो निकायबाट सावधान हुने विषय हो, तर त्यसको लागि त राइट इन्टेन्सन चाहिँदो रहेछ। त्यसको लागि त नितान्त नागरिकलाई म सेवा दिन्छु, उसको समस्याको सावधान गर्छु भन्ने सोच चाहिँदो रहेछ, जसमा आज सरकार गठन भएको 3 महिना 4 महिनामा नै माननीय मन्त्री प्रतिभा रावलले 4वटा जिल्लामा सुकुम्बासीको समस्या हल गर्दै लाल पूर्जा वितरणको काम अगाडि बढाउनु भएको छ। म त्यसको लागि मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। पहिला पहिला पटक पटक विभिन्न आयोग गठन हुने, आफू निकट व्यक्तिहरू ती आयोगमा नियुक्ति हुने, तर अहिले सरकारले नयाँ राजनीतिक संरचना नहुने गरी जिल्ला सरकारी निकाय मार्फत अगाडि बढाएको छ। मलाई लाग्छ म आफै आफ्नो निर्वाचन क्षेत्र, जिल्ला, भूगोलमा घुम्दै गर्दाखेरि पनि धेरै व्यक्तिहरूको समस्या नै यही छ, लाल पूर्जा हामी कहिले पाउँछौँ, हामीलाई केही पनि चाहिँदैन भनेर यो कुराहरू बारम्बार गर्दै जाँदा, वार्डमा, नगरमा, सिडिओ कार्यालय चारैतिर बुझ्दै जाँदा यो स्थानीय तहबाट नै सहयोग नआएको हो कि भन्ने पनि मलाई भावहरू आइरहेको छ। हामी सदनमा बस्छौँ, हामी जस्ता भर्खरका युवा तपाईँहरूलाई देखेर राजनीतिमा आउने इच्छा जाहेर गरेका युवाहरूले तपाईँहरूलाई हेर्छौँ, तपाईँहरूलाई देखेर तपाईँहरूकै आदर्श फलो गरेर यहाँसम्म आइपुगेका छौँ। तपाईँहरू बस्नुहुन्छ, सरकारलाई सही विषय हो भने हामी सहयोग गर्छौँ है, हामी सरकारको साथमा उभिन्छौँ है भनेर भन्नुहुन्छ, तर साँच्चै नै तपाईँहरूले बोलेका कुराहरू व्यवहारमा लागू भएका छन् त? स्थानीय तहमा कसको सरकार छ, वार्ड कसको छ, नगर कसको छ, प्रदेश कसको छ, यसमा किन चाहिँ सहयोग भइराखेको छैन? कि यो सधैँ एजेन्डा बनाएर बारम्बार नागरिकलाई चाहिँ भ्रममा राख्ने अनि अर्को चुनावको लागि पनि यसलाई एजेन्डा बनाउने अथवा स्थानीय निर्वाचन नजिक आउँदैछ भन्ने विषय महत्त्वमा हामीले लिएको हो कि? यो विषयमा पनि हामीले सोच्नुपर्ने मैले एकदमै जरुरी सोच्छु। यसमा क्रेडिट कसले लिने, कम्पिटिसन कसको भन्दा पनि व्यक्तिगत रूपमा नागरिकले उसको समस्या सावधान हुनु पर्यो। र एउटा इक्जाम्पल, अस्ति भर्खरै सुनसरीको घटनामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले पहल गर्नुभयो, प्रतिपक्षदेखि लिएर विपक्षीका धेरै राजनीतिक दलका नेताहरूले त्यसलाई सहयोग गर्नुभयो र हामी एउटा निष्कर्षमा आएर आज समस्याको सावधान भएको छ। यो समस्यालाई पनि हामीले आफ्नो व्यक्तिगत राजनीतिक एजेन्डा नबनाएर हामी सबै एकजुट भएर नागरिकको लागि हामीले चाहिँ यसलाई सहज गर्नुपर्छ, यसलाई समाधानमा लिएर जानुपर्छ भन्दै म तपाईँहरू सबैलाई आग्रह गर्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज हामी जरुरी सार्वजनिक महत्त्वको विषयमा छलफल गर्न यहाँ उपस्थित भइराखेका छौँ। मलाई सर्वप्रथम त निकै खुसी लागेको छ। सुकुम्बासीसँग सम्बन्धित समस्या मुद्दा जहिले पनि निर्वाचन अगाडि आउँथ्यो, भोटको रूपमा आउँथ्यो, अङ्कगणितको रूपमा आउँथ्यो। आज साँच्चीकै उहाँहरूको जीवन उत्थान हुनुपर्छ, उहाँहरूको बालबालिकाको भविष्य बलियो हुनुपर्छ भन्ने रूपमा यस गरिमामय सदनमा छलफलको विषयमा आएको छ। यो समस्या समाधान हुनुपर्छ भन्ने लाइनमा आएको छ। त्यसकारणले म यो सार्वजनिक महत्त्वको विषय, यो प्रस्ताव लिएर आउनु भएकोमा माननीय भीष्मराज आङदाम्बेज्यूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो समस्या यो पार्टीको त्यो पार्टीको भनेर छुट्याइनु हुँदैन। यो समस्या निमुखा गरिब जनताको हो भनेर हामीले बुझ्नु अति आवश्यक छ। र अर्को बुझ्नै पर्ने आवश्यकता के छ भनेदेखि यो समस्या समाधान गर्न यो सरकार सिरियस छ। यो सरकार सिरियस नभएको भए लाल पूर्जा वितरण गर्ने कुरालाई आलटाल गर्थ्यो होला। 2047 सालदेखि 70 वर्षमा 19वटा आयोग बने, प्रयास भयो, प्रयास नभएको हामीले भन्नै मिल्दैन। आयोग बन्नु नै एउटा प्रयास हो, तर त्यो प्रयासले नतिजा दिन नसकेको सत्य पनि हामीले स्वीकार्नै पर्छ। तसर्थ यसपालि जुन लाल पूर्जा वितरणहरू भइरहेको छन्, जसलाई चाहिँ यो सरकार पनि उत्तराधिकारी भनेर भन्नुभएको छ, यो उत्तराधिकारीले राम्रो काम गरिरहेको छ। यस विषयमा म भूमि व्यवस्था मन्त्रीज्यू माननीय प्रतिभा रावलज्यूलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र यो सँगै जुन लगत सङ्कलन भएका छन्, लगत सङ्कलन अन्त्य अन्त्य चरणमा पुगिसक्यो, तथापि कोही कोही अझै छुट्नु भएको रहेछ। त्यसकारणले त्यो छुट्नु भएकोहरूलाई पनि समावेश गरिदिन हुन म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। मेरै क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1मै डोजर पहिलोपटक चलेको हो। डोजर चलिरहँदाखेरि यो दुःख लाग्ने कुरा नै हो। आफू वर्षौँदेखि बसिरहेको ठाउँमा कसैले आएर भत्काइदिँदाखेरि सुखद अनुभूति कसैलाई पनि हुँदैन। त्यहाँ सुत्केरी हुनुहुन्थ्यो, गर्भवती महिलाहरू हुनुहुन्थ्यो, ससाना बालबालिकाहरू थिए, तर यसैपालि मात्र उहाँहरू हुनुहुन्थेन। योभन्दा अगाडि पनि ती चिसा भुइँमा कैयौँ सुत्केरीहरूले आफ्ना बालबच्चा हुर्काउनु भयो, कैयौँ सुत्केरीहरूले आफ्नो बच्चालाई निमोनिया जस्तो पोइन्टमा पुर्याउनु पनि पर्यो होला चिसाका कारणले। त्यसकारणले कोही पनि त्यस्तो अवस्थामा बस्न हुँदैन। र अहिले सरकारले जुन एक्सन चालिरहेको छ, प्रक्रियागत रूपमा कतिपय रूपमा किर्तिपुर होल्डिङ सेन्टरमा त्यहाँ बाढी आउँछ, बाढीमै परुन् भनेर लगिएको होइन, खबरदार। उहाँहरूलाई बाढीको जोखिमबाटै हटाउनको लागि त्यहाँ लगिएको हो। हाम्रो हातमा थिएन बाढी आउँछ आउँदैन भन्ने कुरो। तथापि म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।